मैले केही पनि आश राखिनँ। साथ दिन्छु भन्नेले पनि सजिलो बाटो छ मात्रै साथ दिए। अहिले मेरो पालो आउँदा आफूलाई व्यक्त गर्न नपाउँदा सेलाएर गए। आफूले खनेको खाल्डोमा आफै परे। म यता नयाँ सपना सजाउनतिर लागेँ, उता सजिसकेको सपना देखिनँ होला। सायद त्यसैले आज म एक्लो भएँ। सबैले साथ छोडे। तिमी पनि यस्तो भन्छौ भने ठिकै छ, मेरो भन्नु केही छैन।
अभिषेक, तिमीलाई त सबै कुराहरू थाहा छ। मैले भनिराख्नु भन्दा पनि तिमीले सबै कुराहरू देखेर नै थाहा पाएका छौ। समयसँगै सबै कुराहरू परिवर्तन हुँदो रहेछ। अब तिमी हुन जरुरी छ। मैले आफ्नो नामको पछाडि अरूको थर जोडिसकेकी छु। भोलि गएर हामी दुई बदनाम हुनुभन्दा अगाडि नै सम्हालेर हिँडेको राम्रो। त्यसैले अब तिमीले आश मार्दा हुन्छ।
कति सजिलै भन्यो है, रक्सीको नसा, रक्सीको नसा कति लाग्छ र? त्योभन्दा धेरै मलाई आँसुको नसा लागेको छ। तिमी मेरो लागि त्यो पात्र थियौ जसको लागि मैले कुनै कहानी बनाइराख्नु पर्दैन। म मान्छु हामी बिचको दूरीलाई नजिक ल्याउनु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन। तिम्रो सिउँदोमा अरू कसैको सिन्दुर परिसकेपछि मैले आफ्नो बनाउनु नै गलत भइसक्यो। तर यति बेला तिमीलाई साथ दिने मान्छेको खाँचो छ। तिमीले नचाहेर पनि तिम्रो हात समाउन सकौँ। हुन त चौतारीमा सँगै रोपेको बरपिपलले त समय आएपछि साथ छोड्छन् भने मान्छेको के भर? मेरो मनमा तिम्रो लागि निस्वार्थ प्रेमको भण्डार छ। तिम्रो सपना बेग्लै थियो, त्यसमा म झल्किन चाहदिनँ। बाँकी तिम्रो विचार।
तिम्रो साथमा हुन भाग्यले दिएन। तिमीलाई चटक्कै भुल्न यो मनले मान्दैन। तिमीसँग माया थियो या के अथाह थियो, तर भाग्यमै थिएन। मनभरि माया थियो, तर साथ दिने कोही थिएन। यस्तै रहेछ मेरो जिन्दगी, दुई शब्दले कोरिएको सासमा अर्को आसमा। जति नै कुरा गरे पनि तिमी मेरो हुन सक्दैनौ र म तिम्रो हुन सक्दिनँ। तिमी मेरो जीवनमा असल साथीको पात्र बनेर आउँछौ भने म तिमीलाई स्वीकार्न तयार छु, होइन भने म तिमीलाई चिन्दिनँ, तिमी मलाई चिन्दैनौ। रात धेरै छिपिसक्यो, तिमीलाई पनि नसाले छोड्दै गयो। तिमी अहिले घर जाऊ।
तिम्रो सबै शर्त मलाई मन्जुर छ।